समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ल्याउनु पर्यो।
तपाईँ कताबाट कता जाँदै हुनुहुन्छ?
म त उता उता गएको त्यो चौतारामा सुतेर आएर ठ्याक्क त्यहाँ बस्दाखेरि अनि यो त साइकलवाला देखेको, साइकलवाला पनि ठिस भयो कि त्यो हामीलाई हेरे हेरे भयो एकछिन, पछि गएको भाइ भयो त्यो
त्यहाँ कता त्यो मान्छे कताबाट आएको थियो होला? यहीँ यताबाट यता जाँदै थियो कि यताबाट यता?
कता कता आएर त्यो पछाडि भागमा त देखेँ मैले पनि,
त्यहाँबाट घाम फालेको पछाडि भागमा
अगाडि फेस त देखेको छैन कहाँबाट आयो जाँदाखेरि देखेको रहेछ। अझ मैले मान्छे हाम फाल्यो भन्दा होइन बाँदर होला भन्छु म त, दिमाग खराब भने
बाँदर होला। यहीँबाट झरेकै हो।
कपडा कस्तो लगाएको थियो कपडा?
हल्का कालो कालो टी-सर्ट देखेको
तपाईँले यहीँ बसेको यहाँबाट हाम फाले देखेँ एक्कासी होइन उहाँबाट।
आउँदैछु त्यो
उहाँमा त अरू पनि देखेको
उहाँ हुनुहुन्थ्यो अनि यहाँ यसरी हाम फालेको देखिएको होइन, यसरी भक्क होइन त,
अडियो तानेको बोलेको
कालो टी सर्ट लगाएको
नदीपुर।
त्यही भन्छ कि उसले।
यस्तो पऱ्यो यहाँबाट
पोइन्ट त ठोकिनु पर्ने नि त है।
ठोकिँदैन,
के नाम हो तपाईँको?
यो अघि नै लेखिसकेको छु।
होइन
नाम के हो?
डराउनु पर्दैन।
लालबहादुर थापा लेखेको
तिम्रो नाम के हो रे?
लालबहादुर थापा लेख्नु अघि, अनि अहिले चाहिँ के हो त खासमा?
त्यही हो क्या।
त्यही हो लालबहादुर।
दुईजनाको
डराउनु पर्दैन, सोधेको मात्रै हो ल।
केही पनि हुँदैन तपाईँलाई देख्ने मान्छे भनेर सोधेको।
देख्ने मान्छेलाई सोधेको मात्रै हो कि हो त डरायो कि
ओजनै धेरै भएर फेरि पुलै जाला सबै होइन।
मान्छे नै हो पक्का हो?
मान्छे नि क्या चिन्दैन र जति खाए पनि जति खाए पनि चिन्दैन। यो त्यो बेलामा यहाँ यो त साइकलवाला हेरिरहेको थियो, अनि उता देखेर त्यो छोरी, त्यसको छोरी
त्यसको छोरी चाहिँ कता हो? कति के अरे त्यो मान्छे यताबाट यता, उताबाट यता थाहा भएन है,
त्यसरी गएको मात्रै देखेको।
जम्मै झरिहाल्यो।
घाम फाडाले जस्तो अब बाँदर फडाले जस्तो भयो भनेपछि अब देखिको देखियो नि।
एउटा बच्चा पनि थियो त्यो 11 वर्ष जतिको, त्यो बच्चाले नै हो भन्यो।
ए
बच्चाले
कपडा कालो कालो लगाएको थियो अरे। अनि प्यान्ट पनि कालै हो कि माथि पनि सर्ट कालो नै हो कि?
के देखिँदैन यहाँ, यहाँ त के अचम्म जस्तो लाग्यो।
यति मात्रै देखेको, पछाडि भएको मात्रै मैले।
यसको।
यहाँको स्थानीय बासिन्दाको खबर अनुसार सूचना हामीले पायौँ र एकजना अन्दाजी 25-30 वर्षको केटो मान्छे यो नारायण थानको पुलबाट तल हाम फाल्यो भन्ने सूचना पाएअनुसार हामी यस ठाउँमा आएर यो रेस्क्यु टिम र हामी वडा प्रहरी कार्यालय बगरको संयुक्त टिमले चाहिँ खोजी कार्य जारी भएको छ र यहाँ अहिलेसम्म त्यस्तो किसिमको पद चिन्हहरू त्यस्ता छापहरू केही भेटिएको छैन र खसेको भन्ने हामीलाई उहाँहरूको भनाइअनुसार यहाँबाट हाम फाल्यो भन्ने भएको कारणले हामीलाई आशंका लागेको छ।
को र किन भन्ने पनि थाहा छैन होइन?
त्यो छैन, एक एक नाम थर ठेगाना केही खुलेको छैन। उहाँहरूले 100 मिटर अगाडिबाट चाहिँ हाम फालेको भनेको देख्नुभयो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएअनुसार एकजना 11 वर्षका नानी र एकजना।